नमस्कार, हामी गोराबारी टु बालासन का एउटा प्रतिनिधिको हैसियतमा र आज यो बाटोको विषयमा चाहिँ हामी यहाँ भेला भएको छौँ र यहाँबाट चाहिँ विशेष गरी यो क्षेत्रमा रहेका सम्पूर्ण बासिन्दाले जुन एउटा भोग्नु परेको समस्याहरू थियो है यो बाटोको, र विगतमा पनि यो बाटोहरू बनिएर बिचमा रोकिएको थियो यो बाटो। तर अब पब्लिकमा के भएको छ भने यो बाटो कसरी रोकियो, किन रोकियो भन्ने कुरो उहाँहरूलाई ज्ञात नभएको र यो कुरा हामी जानकारी गर्न चाहन्छौँ कि यो टेक्निकल एउटा प्रोसेसमा अलिकति ढिलाइ भएकोले गर्दाखेरि यो एजेन्सीले पनि यो काम रोक्न बाध्य बनेको थियो र यसको निम्ति हामीले हाम्रो सुप्रिमो श्रीमान अनित थापाज्यू अनि क्षेत्रीय सभासद दुवैजना नुरी सर अनि अनुज सरसँग सम्पर्क गरेर हामी यस क्षेत्रको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण क्याडरहरूले उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि यो बाटो पुनः सञ्चालन है, पुरा यसलाई निर्माण कार्य सुरु भइरहेको छ आजदेखि है। र यो बाटो बनिँदाखेरि हामीलाई यो बाटोको काम गर्दाखेरि चाहिँ धेरै समस्याहरू पनि उत्पन्न हुन्छ र यसको निम्ति म विशेष गरेर बारीमा सङ्गठनका हाम्रा चालक दाजुभाइ र अन्य उपरान्त अरू चालक दाजुभाइहरूलाई पनि म बिन्ती गर्न चाहन्छु। र यो बाटो जब मेटलिङ हुन्छ है, या पिच गर्ने काम हुन्छ, त्यति बेला चाहिँ यहाँ हामी माथि के अरे बस्ती गाउँ स्कुलदेखि ओह्रालो अनि यो एस गोलाइसम्मको बाटो चाहिँ हामी बन्द राख्नेछौँ र त्यति बेला चाहिँ तपाईँहरूले कृपया यो बाटोमा नकुदिदिनुहोस् र तपाईँहरूको निम्ति अल्टरनेटिभ हामीले यता राजदल बस्तीको बाटो जो यहाँ छ है पुरानो बाटो, यसलाई हामी मर्मती गरेर यहाँबाट सुचारू रूपमा कुद्ने हामी बनाउनेछौँ। र परनिर एउटा जुन ल्यान्डस्लाइड भएको थियो 4 तारिक, त्यहाँ अलिक गाडी नछिर्ने अवस्था हामीले देख्यौँ र त्यहाँका मालिकसँग, जमिनका मालिकसँग पनि गएर हामीले रिक्वेस्ट गरेर उहाँले पनि त्यो जमिन हामीलाई काटेर गाडी कुद्ने एउटा जमिन दिनुभएको छ र उहाँलाई पनि हामी सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो जति पनि पब्लिक छ यो एरियाको, तपाईँहरूले पनि यो बाटो मजबुत र टिकाउ चाहनुहुन्छ भने चाहिँ यो बाटोमा काम गर्ने हाम्रा काम गर्ने ठेकादारहरूलाई चाहिँ तपाईँहरूले सहयोग पुर्याइदिनुहुन्छ भन्ने म बिन्ती गर्दछु। र है, र उपरान्त अरू काम पनि अब यहाँ त हामी ब्लक गरेर कुदाउन सक्छौँ र उपरान्त अरू जग्गामा जुन कार्पेटिङ हुन्छ त्यति बेलाको निम्ति चाहिँ हामी एउटा समय बनाउने, समय सीमा बनाउने हामीले निदो गरेको छौँ र यसको निम्तिमा हामी यहाँको बारीमा चालक सङ्गठन अनि अन्य सङ्गठनहरूसँग बसेर चाहिँ त्यसको निर्णय गर्नेछौँ र बादमा त्यो हामी तपाईँहरूलाई सूचना दिनेछौँ भन्दै है यो बाटो आजदेखि सुरु भएको तपाईँहरूलाई सूचित गर्दछु। धन्यवाद।
गोराबारीदेखि मार्ग स्टप ए बालासनसम्मको एउटा बाटोको यस्तो प्रब्लम भइरहेछ ठुलो। बाटो बिग्रेकोले गर्दाखेरि यो नयाँ बाटो चाहिँ हेर्ने क्रममा चाहिँ यहाँबाट चाहिँ गाडी छिराउने भन्दैछ, तर ऊपर चाहिँ पहिरो गइरहेकोले गर्दाखेरि चाहिँ धेरै असुविधा भएको छ है। त्यही भएर हाम्रो यहाँ प्रधान बाबुहरू हुनुहुन्छ, उपप्रधानहरू।
यो बाटो पनि दामी छ नि तर है, यो बाटो बन्यो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।